आदरणीय दर्शकवृन्द नमस्कार। आज मैले जुन सामग्री तपाईहरु सामु प्रस्तुत गर्दैछु, विश्वलाई नै हल्लाउन सक्ने, विश्वलाई नै आतंकित बनाउन सक्ने, समय समयमा विभिन्न खालका गतिविधिहरू गरेर अन्तर्राष्ट्रिय चर्चा कमाइरहेका उत्तर कोरियाका उच्च नेता किम जोङ उनको बारेमा विभिन्न खालका अड्कलबाजीहरू पछिल्लो समयमा भइरहेका थिए। दर्शकहरू, किम जोङ उनको स्वास्थ्य अवस्था गम्भीर भएपछि उनी अस्पताल भर्ना भएको र पछिल्लो समय त अझ उनी संसारमै नरहेको जस्ता अड्कलबाजीका समाचारहरू पनि बाहिर नआएका होइनन्। उत्तर कोरियाका उच्च नेता किम जोङ उनको अन्त्यसँगै उनकी बहिनीले शासन सत्ता सम्हाल्ने चर्चा पनि विभिन्न समयमा नभएका होइनन् र यसैका बीचमा विभिन्न अड्कलबाजीहरू भइरहेको अवस्थामा किम जोङ उन सार्वजनिक कार्यक्रममा देखिएको चर्चा अहिले सार्वजनिक भएको छ। योसँग सम्बन्धित विभिन्न सामग्रीहरू सञ्चार माध्यमले प्रस्तुत गरिरहेको अवस्थामा अनलाइन खबर.कमले आज एउटा सामग्री प्रकाशित गरेको छ, सार्वजनिक भए उत्तर कोरियाली नेता किम जोङ उन भन्ने शीर्षकमा। त्यो समाचार मैले तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। उत्तर कोरियाका नेता किम जोङ उन 20 दिनपछि सार्वजनिक कार्यक्रममा देखिएका छन्। उनको स्वास्थ्यसँग जोडेर विभिन्न अड्कलबाजी भइरहेको बेला किम जोङ उन एक रासायनिक मलको कारखाना उद्घाटन कार्यक्रममा सहभागी भएका हुन्। उनले रिबन काटेर सो कार्यक्रम उद्घाटन गरेको तस्बिर उत्तर कोरियाली समाचार एजेन्सी केसीएनएले सार्वजनिक गरेको छ। समाचार एजेन्सी केसीएनएका अनुसार उनी सार्वजनिक हुँदा कार्यक्रममा सहभागीहरूले ताली बजाएर स्वागत गरेका थिए। उनी आफ्नी बहिनी किम यो जोङ र सरकारका वरिष्ठ अधिकारीहरूसँगै कार्यक्रममा सहभागी थिए। यसअघि उनी 12 अप्रिलमा सार्वजनिक कार्यक्रममा देखिएका थिए। लामो समयसम्म उनी कार्यक्रमहरूमा नदेखिएपछि गम्भीर बिरामी भएको अड्कलबाजी सहित समाचारहरू सार्वजनिक भएका थिए। खास गरी अमेरिकी अधिकारीहरूले उनी कोमामा गएको दावी गरेका थिए, तर दक्षिण कोरियाली नेताहरूले भने किम जोङ उन गम्भीर रूपमा बिरामी भएको कुरा सत्य नभएको बताउँदै आएका थिए। 15 अप्रिलमा हजुरबुवा उत्तर कोरियाका संस्थापक नेता किम इल सुङको जन्मदिनको समारोहमा उपस्थित नभएपछि किम जोङ उनबारे चासो बढेको थियो। उत्तर कोरियामा किम इल सुङको जन्मदिनमा सबैभन्दा ठूलो समारोह आयोजना गरिन्छ, तर त्यही कार्यक्रममा किम जोङ उनको अनुपस्थितिलाई लिएर अड्कलबाजी सुरु भएको थियो। सरकारी मिडियाहरूले 12 अप्रिलमा लडाकु विमानहरूको निरीक्षण गरिरहेको किम जोङ उनको तस्बिर सार्वजनिक गरेका थिए। सोही दिन उनले पार्टीको बैठकको अध्यक्षता गरिरहेको तस्बिर पनि सार्वजनिक भएको थियो। त्यसपछि उनी कतै देखिएका थिएनन्। 2 हप्ता अगाडि उत्तर कोरियाली मिडियाहरूले मिसाइल परीक्षण गरेको जानकारी दिए। त्यहाँ पनि किम जोङ उन देखिएनन्। खास गरी उनी यस्ता कार्यक्रमहरूमा जहिले पनि देखिने गर्दथे। त्यसपछि अनेक अड्कलबाजीको बीच उनको मुटुको शल्यक्रिया गरेको र गम्भीर बिरामी परेको समाचारहरू सार्वजनिक भएका थिए। कतिपय मिडियाहरूले त गुप्तचर स्रोतलाई उद्धृत गर्दै किम जोङ उनको मृत्यु भइसकेको दावी गरेका थिए। किम जोङ उन सार्वजनिक कार्यक्रममा नदेखिएको यो पहिलो पटक भने होइन। सन् 2014मा पनि उनी 40 दिनसम्म कतै नदेखिँदा धेरै अफवाह फैलिएको थियो। त्यतिबेला त उनलाई सत्ताच्युत गरिएका समाचारहरू पनि आएका थिए। त्यसपछि उनले लट्ठी हातमा लिएको तस्बिर सार्वजनिक भयो। सरकारी मिडियाले जोर्नी दुख्ने समस्याबाट उनी पीडित भएको समाचार दिएका थिए, तर सत्ताच्युतको समाचारहरूबारे भने खण्डन वा स्पष्टीकरण केही पनि आएको थिएन। दर्शकहरू, अनलाइन खबर.कममा प्रकाशित यो समाचारको अप्सन तल यो खबर पढेर तपाईलाई कस्तो महसुस भयो भन्नेमा 85%ले खुसी व्यक्त गरेका छन्, 4% दुखी देखिएका छन्, 8% अचम्मित भएका छन्, 3% उत्साहित देखिन्छन् भने 1% आक्रोशित भएका छन्। यो सामग्री तयार पार्दासम्म कुनै पनि प्रतिक्रियाहरू आएका छैनन्। पाठकहरूको प्रतिक्रिया अहिलेसम्म देख्न पाइएको छैन दर्शकवृन्द। त्यसै गरी यसै समाचारलाई कान्तिपुरले पनि प्रस्तुत गरेको छ। उत्तर कोरियाली नेता किम सार्वजनिक कार्यक्रममा देखिए भन्ने शीर्षक रहेको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनबारे विभिन्न हल्ला चलिरहेकै बेला 20 दिनपछि उनी एउटा सार्वजनिक कार्यक्रममा देखिएका छन्।
राजधानी प्योङयाङ नजिकै रहेको सन्जेन स्थित एउटा मल कारखानाको उद्घाटन समारोहमा शुक्रबार नेता किम उनी आफ्नी बहिनी किम यो जोङ सहित अन्य वरिष्ठ अधिकारीसँगै सहभागी भएको उत्तर कोरियाली समाचार संस्था कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA ले जनाएको छ। नेता किमले मल कारखानाको उद्घाटन गरेपछि उनको सम्मानमा सबैले ताली बजाएको पनि KCNA ले उल्लेख गरेको छ। समाचारसहित नेता किमले रिबन काटिरहेको र आफू नजिकका मान्छेसँग हाँसिरहेको र बोलिरहेको तस्बिर पनि सार्वजनिक गरिएको छ। उनले फ्याक्ट्रीको अनुगमन गरेको तस्बिर पनि प्रकाशित गरिएको छ। उत्तर कोरियाको आधिकारिक रोदोङ सिनमन पत्रिकाको वेबसाइटमा प्रकाशित ती तस्बिरको स्वतन्त्र पुष्टि भने भएका छैनन्। कहाँ छन् उत्तर कोरियाली नेता किम जोङ उन? अप्रिल 15मा आफ्ना दिवंगत हजुरबुवा एवं उत्तर कोरियाका संस्थापक नेता किम इल सङको जन्म जयन्ती समारोहमा सरिक नभएपछि किम जोङ उनको स्वास्थ्य अवस्थाबारे विभिन्न अड्कलबाजी भएका थिए। त्यस्तै अप्रिल 25 को कोरियाली सेना स्थापना दिवसमा पनि उनी सहभागी भएका थिएनन्। सन् 2011मा उत्तर कोरियाली सत्तामा आएदेखि उनी कहिल्यै पनि ती समारोहमा अनुपस्थित भएका थिएनन्। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेता किम प्योङयाङको उत्तरी क्षेत्रमा रहेको रिसोर्ट काउन्टी अफ ह्याङसनमा उपचाररत रहेको विवरण समेत सार्वजनिक गरेका थिए भने केहीले विश्वव्यापी महामारी कोरोना भाइरसको संक्रमणबाट बच्न उनी बोनसान गएको बताएका थिए। राज्य सञ्चालित उत्तर कोरियाली सञ्चार माध्यमले भने नेता किमबारे केही बोलेका थिएन। तथापि उसले तस्बिर सार्वजनिक नगरिकनै नेता किमले दैनिक क्रियाकलाप गरिरहेको समाचार भने प्रकाशन गर्दै आइरहेको थियो। त्यसैगरी आदरणीय दर्शकवृन्द, सबै खालका सञ्चार माध्यमले यो समाचारलाई प्रस्तुत गरिराख्दा अझै पनि सञ्चार माध्यमहरूमा भने यो समाचार शङ्काको घेरामा रहँदै आएको छ। आफ्नै तरिकाले अरू सञ्चार माध्यमले पनि यो समाचारलाई प्रस्तुत गरेका छन्। नयाँ पत्रिकाले पनि यो समाचार प्राथमिकताका साथ प्रकाशित गरेको छ। दर्शकहरू, उत्तर कोरियाली नेता किम सार्वजनिक भन्ने शीर्षकमा प्रस्तुत भएको यो समाचार तपाईहरु सामु मैले राख्न चाहन्छु। उत्तर कोरियाका नेता किम जोङ उन सार्वजनिक कार्यक्रममा देखिएका छन्। उनको स्वास्थ्यसँग जोडेर विभिन्न अड्कलबाजी भइरहेको बेला किम जोङ उन एक रासायनिक मलको कारखाना उद्घाटनको कार्यक्रममा सहभागी भएको त्यहाँका मिडियाले उल्लेख गरेका छन्। उनले रिबन काटेर सो कारखाना उद्घाटन गरेको तस्बिर उत्तर कोरियाको समाचार एजेन्सी KCNA ले सार्वजनिक गरेको छ। किम सार्वजनिक भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा गर्दा उनले यस विषयमा टिप्पणी गर्न चाहेनन्। उक्त समाचार एजेन्सीका अनुसार किमसँग उनकी बहिनी किम यो जोङ लगायत उत्तर कोरियाका अरू धेरै वरिष्ठ अधिकारी पनि सहभागी थिए। किमले आफू कारखानाको उत्पादन प्रणालीबाट सन्तुष्ट भएको र देशको रासायनिक उद्योग र खाद्य उत्पादनको प्रगतिमा योगदान पुर्याएकोमा यसको प्रशंसा गरे KCNA ले उल्लेख गरेको छ। अप्रिल 15मा हजुरबुवाको जन्मोत्सवमा सहभागी नभएपछि किम जोङ उनको स्वास्थ्य अवस्थाका बारेमा धेरै अनुमान गरिएको थियो। अमेरिकी सञ्चार माध्यमले किम गम्भीर अवस्थामा रहेको जनाएका थिए, तर दक्षिण कोरियाले उनको स्वास्थ्य सामान्य रहेको बताएको थियो। किम यसभन्दा पहिले सन् 2014मा सेप्टेम्बरदेखि 40 दिन गायब भएका थिए। पछि अक्टोबरको मध्यतिर सार्वजनिक भएका थिए। उनी कहाँ थिए भने उत्तर कोरियाका सञ्चार माध्यमले उल्लेख गरेनन्, तर दक्षिण कोरियाको गुप्तचर एजेन्सीले खुट्टाको शल्यक्रियाका कारण उनी बाहिर नदेखेको हुन सक्ने बताएको थियो। त्यसैगरी अर्को समाचार पनि यहाँ मैले तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। उत्तर कोरियाली नेता किमबारे अनेक हल्ला, 20 दिनपछि सार्वजनिक कार्यक्रममा देखिए भन्ने शीर्षकलाई खबर डबलीले प्रस्तुत गरेको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन 20 दिनपछि सार्वजनिक कार्यक्रममा देखिएका छन्। नेता किमबारे विभिन्न हल्ला चलिरहेकै बेला उनी राजधानी प्योङयाङ नजिकै रहेको सन्जेन स्थित एउटा मल कारखानाको उद्घाटन समारोहमा आफ्नी बहिनी किम यो जोङ सहित अन्य वरिष्ठ अधिकारीसँगै सहभागी भएको कोरियन सेन्ट्रल न्युज एजेन्सीले जनाएको छ। शुक्रबार नेता किमले मल कारखानाको उद्घाटन गरेपछि उनको सम्मानमा सबैले ताली बजाएका थिए। समाचारसहित नेता किमले रिबन काटिरहेको र आफू नजिकका मान्छेसँग हाँसिरहेको र बोलिरहेको तस्बिर पनि सार्वजनिक गरिएको छ। दर्शकवृन्द, विभिन्न खालका अड्कलबाजीहरू, विभिन्न खालका मनोगणन्ते कुराहरू सार्वजनिक भइरहेका बेला किम जोङ उन संसारमा नरहेको भन्ने पनि बताइरहेको बेला सार्वजनिक भएको यो उत्तर कोरियाली शासक किम जोङ उनको तस्बिरले फेरि सबैको ध्यान तानिरहेको छ। कति प्राय सञ्चार माध्यमले त यो पनि बताइरहेका थिए कि अब किम जोङ उन संसारमा छैन, त्यसकारण उनकी बहिनी किम योङ जोन उत्तर कोरियाको शासक बन्ने छिन् र महिला शासक खतरा हुनेछ भन्ने पनि बताइरहेको बेला सार्वजनिक भएको यो तस्बिरले सबैको शङ्कालाई मेटाउने काम त गरेको छ, तर अझै पनि एउटा प्रश्न भने रहि नै रहेको छ। दर्शकवृन्द, यो साँच्चीकै हो या बनावटी कुनै अरू बेलामा खिचिएको तस्बिर सार्वजनिक गरिएको हो, त्यो भने भविष्यले बताउनेछ। प्रतीक्षा गर्नुहोला। धन्यवाद।